मकै डेन्जर बाक्लो भइसक्यो क्या हो।
आउँछ त्यस्तो नभन।
त्यही त है, अलिकति ज्यान त हाल्नु पर्यो नि नाच्दाखेरि त होइन। कस्तो। हेलो एभ्रिवान, नमस्ते छ्याजलो सबैजनालाई। Welcome and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ हजुरलाई सुन्दा गुरुङ युट्युब च्यानलमा। सो I hope हजुर सन्चमा हुनुहुन्छ होला। म पनि सन्चमा छु साथीहरू। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। र पुरानोलाई धेरै माया र न्यानो सम्झना साथ फेरि पनि हजुरसँग न्यू डे न्यू भ्लगको सुरुवात गरिसकेका छौँ। आजको भिडियो के छ कस्तो छ भने सो हजुरले थम्बनेल हाइलाइट हेरेर थाहा पाइसक्नुभयो होला साथीहरू। आज चाहिँ फेरि पनि म मकै खन्न आउँदैछु यहाँ, आमाहरूको मकै खन्न है। आज पनि, अस्ति नै चाहिँ मैले हजुरहरूलाई मकै छरेको रोपेको देखाएको थियो भने आज चाहिँ म फेरि हजुरहरूलाई मकै खनेको देखाउनेछौँ। बबाल नै छ है, आज चाहिँ धेरै रहेछ साथीहरू। चाहिँ म हजुरहरूलाई देखाउनेछु है त। सबैजनाले मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। मैले चाहिँ डोको बोकेको छु, अब यहाँ राख्छु अनि कोदालो बोकेर जान्छु है त। अब हिजो आज चाहिँ गाउँघरतिर त्यो सोराको काम चाहिँ, सोराको मकै चाहिँ खन्ने बेला भएको छैन, गोड्ने बेला भएको छैन। अनि यो कर बेसीतिरको धानबारीतिरको चाहिँ अब प्रायः सबैजनाको मकै गोड्ने हतार भइरहेछ यतातिर। हजुरहरूतिर कस्तो भइरहेछ, के भइरहेछ? ल अब म चाहिँ यो सामान यहाँ राख्छु अनि जान्छु। थर्मस भएको भए चाहिँ अलि गाह्रो नै हुन्थ्यो। थर्मस चाहिँ मैले भाउजूलाई छोडेर आएको थियो। थर्मस चाहिँ कोदालो है साथीहरू, यहाँ कोदालो यो चाहिँ सानो रहेछ, कसले खाने म चाहिँ। अस्ति न मकै छरेको देखाएको थियो भने आज फेरि मकै चाहिँ कस्तो गरी उम्रेछ, कस्तो भएछ, के भएछ, फेरि म अझ हजुरहरूलाई देखाउनेछौँ। यति धेरै छ है, यति धेरै छ। तर यताको खेतहरू यस्तो राम्रो छ क्या, काँक्लो खासै अग्लो चाहिँ छैन, लगभग लगभग काँक्लो अग्लो चाहिँ यही रम्जे पाखातिर मात्र हो, नत्र भने त्यो उतातिर तलतिर बेसीतिर त यस्तो राम्रो छ कि यतातिर। साथीहरू यहाँ हातमा पन्जा अनि कोदालो यहाँ दुइटा लिएर जाँदैछु है त। ला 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 ला। आज त हजुरहरूले न्यू न्यू साथीहरू देख्न पाउने भयो क्या साथीहरू। हजुरहरूले अन्तिमसम्म हेरिराख्नु होला। म चाहिँ हजुरहरूलाई आज नयाँ नयाँ साथीहरू देखाउने समय त हजुरहरूलाई। ल मकै डेन्जर बाक्लो भइसक्यो क्या हो। आमामा डेन्जर बाक्लो नै छ रहेछ कि। आमामा रोप्न त थोरै रोपे जस्तो लागेको थियो हो साथीहरू, यस्तो डेन्जर पो आएछ त। मल्ली पछ्यौरीले सानो मुहार छोपेको। धानको झार मात्रै आएछ। अनि यो चाहिँ फेरि ब्याट राख्ने ठाउँ है साथीहरू। फेरि यो पनि खन्छ कि भङ भङ खन्नुपर्छ एकछिनपछि। आमामामा के त डेन्जर बाक्लो भएछ हौ, डेन्जर बाक्लो भएछ। ल अघि नै खनिसकेछ खै यतो फेरि। बाबा म त म है सुन।
आज
त नयाँ नयाँ साथीहरू छ है।
हे साथीहरू, टन्नै छ है आज त। मकै गोड्नेहरू चाहिँ माथि 4 जना, तल 3 जना, अनि फेरि भाउजू पनि ऊ माथिबाट आउनुभएछ। आमा म टन्नै छ है। बोल्नु त दिदी। ऊ त्यहाँ तल यहाँ चरक्कै चर्किया फेरि। मकै त डेन्जर बाख्रो भएछ है। आम्मा, किन हाँस्नु भएको?
नखिच्नु अब है मलाई।
ब्युटिफुलहरूलाई खिच्नु पऱ्यो नि त साथीहरू, आज नयाँ नयाँ छ नि, खिच्नु परेन?
युट्युबमा भिडियो।
के बनाइरहने ले हामी त। मैले नि गम्बुट लगाएर आउँथ्यो, आज त बिर्सेछ क्या हातार बेला। सिमसिम पानी परिरहेछ, हावा पनि हल्का चलिरहेछ। र साथीहरू, 11 बजिरह, पानी परिसक्यो अघि नै। एकछिन पानी परेछ, एकछिन उब्रेछ। यता फेरि भाउजूले काङ्लो गर्दै हुनुहुन्छ है। भाउजू त फेरि मकै पनि छान्नुपर्छ है।
मकै नि छाडेको, कालो नि गोडेको, बिचने काम मैले गरेको छु।
यो त धानको झार होला है।
यहाँ चाहिँ धानको
ए, औ, त्यहाँ डेन्जर आहा है। यो धानको बिउ राख्ने, अब यो बाँझो खाने साथीहरू बङ बङ गरेर।
पहिला दसरा, त्यो दसरा त ल।
काम गर्ने बेलामा कहाँ च्याटो पर्ने त। पानी परेर सबैजना स्याखो ओढेर बस्छ है मकै चाहिँ। ल है साथीहरू, अब चाहिँ हामी चाहिँ 12 बजेको चिया बिस्कुट खान लागेको। यहाँ फ्रुट त धेरै रहेछ नि, एप्पल पनि दुईटा रहेछ, अनि बिस्कुट भयो। अब त्यो त केरा पनि रहेछ बनाना, खरबुजा नै रहेछ। या,
यो
चिया यो बेक्यो, म त चारा जो फुसिँदो रे।
बजार खाना खास खाना त नासर कोराए।
है।
नयाँ नयाँ साथीहरू छ है आज त है, नयाँ नयाँ साथीहरू पाएको छ आज त। कता राम्रो लाग्छ?
बोल्नु।
राम्रो लाग्छ लाग्छेन काम गर्दाखेरि?
पानी नआए हुन्थ्यो बरु है।
होइन, पानी त हल्का हल्का मात्र परे, खासै नपरे पनि हुन्थ्यो।
सुना क्या तोर उजलै
माइको चिया यो दे के खार्सुन्छ दे?
खानु न बजे।
ओ, त्यो पछाडिको सिन दामी आयो।
हेर सरले हाले कि साह्रै हेरौँ न। चाहा पुठो मोटी मान्छे।
मा यसो।
चाकै नहल्ले कसरी लाने त डर भएर।
भलकमा आउँछ त्यस्तो नभए।
त्यही त है, अलिकति ज्यान त हाल्नु पर्यो नि नाच्दाखेरि त होइन? कस्तो सिधै नाच्यो भने के जसो नाच्यो है, अलिअलि त हलाउनु पर्यो ज्यान त, अनि पो राम्रो देखिन्छ।
रिक्साको हल्ला नि हल्लायो अरे।
त्यो त फेरि अलग्गै उभियो नि के गरेको भन्छ, फेरि मुख नचला नि किन मुख नचलाएको भन्छ, गाह्रो छ है।
गाह्रो छ भने।
आयो खेमा चजेलाई
कहाँ छ?
चिया खाएर होला क्या?
अँ त नि गुलियो नि भएन होला है, चिया खायो बिस्कुट खायो।
पहिले खानु पर्थ्यो।
थाहा भएन।
हामी त फसिँदै भयो।
पहिले खानु पर्थ्यो, अब चिया खाइहाल्यो।
है।
त्यसलाई के मान्छ?
यो खानु पर्छ अरे।
खस्कुरो बोला है बहिनीहरू। दाँत दुख्यो कि मेरो दाँत।
गुरुङ भाषा सिकाइदिनु न ऊ कपिलालाई।
हँ?
गुरुङ भाषा सिकाइदिनु न। केही पनि आउँदैन तपाईँलाई, सिकाउनु भन्नु न।
हामीलाई नि आउँदैन
तपाईँहरूले बुझ्नु बुझ्दैन गुरुङ भाषा? तपाईँले बुझ्छ होला। खै त दिदीले बुझ्छ है, बोल्न आउँछ होला। यहाँ आइपुगिसक्यो। अब हाम्रो खेत यति बाँकी छ है साथीहरू। अब चिया सिया खाइसक्यो। अब फेरि पनि हामी यति खन्नेछौँ, त्यहाँबाट हामी घरतिर लाग्नेछौँ। तल छ रम्चे फाँट, यहाँ पनि मकै हालेछ, कुनै बाँझै छ। चिया खाएर फर्किरहेछ सबैजना। आज त फ्लक बार्ने भयो। ल न, तपाईँहरूको स्याउ कुन हो? स्याखु है, नओढ्ने हो? नओढ्ने? 12 बजेको चिया खाएर पानी परिरहेको छ, सबैजना स्याखु उठेर खनिराख्नुपर्छ है। यस्तो पानी परिरहेछ, म चाहिँ बखु ओढेको। अनि साथीहरू चाहिँ सबैजना दुई दुईजना पसेछ, म साथी पाइनँ क्या, तपाईँहरू एकजना आउनुहोस् त साथी गर्नलाई। म चाहिँ एक्लै बसेको, म एक्लै पसेको, सबैजना जोडी जोडी छ, म जोडी पाइनँ क्या। यताको दुईजना साथीले फेरि ब्याडी पछि के अरे, पछि धानको प्याट राख्नुपर्छ यहाँ चाहिँ। अनि त्यही भएर यो एकछिन यो बाँसोलाई खनेर राख्नुपर्छ। अनि पछि यहाँ मकैहरू रोप्ने ठाउँमा पछि धान रोप्छ नि त, त्यही भएर यहाँ धान रोप्ने ठाउँमा चाहिँ धानको बिउ पनि राख्ने ठाउँ आजै खान्नुपर्छ क्या। अनि पछि बिउ राख्दाखेरि चाहिँ एकदम सजिलो हुन्छ। हामी तिनजना चाहिँ यहाँ ब्याट खनेको, तर तिनजना मैया। यहाँ भाउजूले चाहिँ मकै छाँटिरहेछ है। बाक्लो न बाक्लो भएछ क्या अस्ति।
पातलो।
अब बाक्लो भयो भने यता त फेरि तल तराईतिर चाहिँ जति बाक्लो भयो भने फेरि फल्दो रहेछ क्या।
यता त फल्दैन, बाक्लो
यता पहाडतिर त फेरि बाक्लो भयो भने त सबै के भन्छ मकै फल्दैन।
सानो सानो हुन्छ मकै, निस्केकै हुँदैन।
मकै त पानी परेर हो कि के हो, पहेँलो पहेँलो पो भयो है।
यो सालमा त सबै पहिलो पहिलो भएको छ मकै।
अब चाहिँ लगभग लगभग हाम्रो मेला चाहिँ अब थोरै थोरै बाँकी छ है।
सक्नै लागेछ।
हामी चाहिँ यहाँ ब्याडी खाने फेरि ब्याडी, यो धानको बिउ राख्ने ब्याट।
नानी पनि खासै परेन भन्न त मिल्दैन। नानीको त खासै परेन भन्न त मिल्दैन क्या, त्यसो हो।
अब हाम्रो 1 2 3 4 5 घर मात्र बाँकी छ है साथीहरू। अब हामी यो 5 घर सकेपछि चाहिँ खाजा साजा खाएर घरतिर लाग्नेछौँ फेरि।
ताई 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 चाहिँ।
ल ताई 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 ल।
अनि के तले आप्ली म
अन्त झन् यस्तो मिठो मिठो गफ चलिरहेको थियो।
फाँकामा भयो है।
ठ्याक्कमै झन् पूजाको आमाले के गरिछन् के गरिछन् नि।
भिडियो नगरेर रहेछ क्या, बिर्सिया रहेछ।
फेरि
ल है साथीहरू, कतिको गाह्रो भएको छ मकै खान्न।
एकदम गाह्रो भयो के,
पानी परेको
पानी परेको।
बिल्या त।
फाँका खनेको खनेको नि।
यो त ब्याडी हो नि त।
होइन
अब कोदालो पनि देखाउन त कस्तो कस्तो ठुलो ठुलो रहेछ कोदालो।
ल ल
के जुनदेखि
ए हाम्रो त
ए ऊ त मोटी दिदीको त साह्रै उजो पो रहेछ।
एउटाको चाहिँ ठुलो।
म जत्रै छ है।
पातलो दिदीको पातलो जत्रै छ, ठिकै छ।
तपाईँको आफ्नो त्यो साइज अनुसार नै ल्याएर रहेछ कोदालो चाहिँ।
अहिले खिचिछन् खिची छैनन् अब
अहिले त गरेछ गरेछ।
गरेछन्।
अघि त
अघि त मिठो आएको थियो नि गहुने, अहिले त आएर
कोपिलो मात्रै काली आछ भनेर आएको त, राम्रो आउँछ भनेर खिचिरहेको त भिडियो नगरेर रहेछ क्या।
लागिहाल्यो भरे।
बखुवाटेको त कति झ्याउ भए ओइ
ज्याउ बखा नि।
म त ठिकै बस्नु त घुम्दै त फेरि यो त भिजेको नि
अलि
सबै भिजायो नि त यो सबै पछ्यौराहरू लुटिहाल्यो।
त, अगाडि भिजेको है। यस्तो लिनु पर्ने त ठिकै हुँदो रहेछ।
यो त बनाउनु परेको थियो,
त्यो त कति ठुलो हुँदो रहेछ।
यो
बनाउनु पऱ्यो नि।
ल।
ल अहिले
गर्दैन सकाइछ भात नि खानु दिन्न सोला भने यसको बिहोर हुनुपर्छ नि
यो
ओइ
भात खानु दिने।
सुर्तामा त
खतरा खतरा होला त्यो।
आयो
भन्छ।
त्यसो भन्छ ले। यसको बिहोर हेर्नु, बिहोर कस्तो छ यसको बिहोर हो, कस्तो हुन्छ है पर।
ल है साथीहरू, अब हाम्रो खेत चाहिँ अब अन्तिम यति मात्र है।
हुन्छ त्यो खेत कति अजिलो छ।
पानी हाल्न पर्यो। कालो बाउ त राति राति जान्थ्यो होला पो।
आमा चाहिँ खाजा बनाउने।
सोझो त माइला।
त्यसै खेतमा पनि गर्छु भने काम।
माछा बल त अन्तिममा मिठो खेत परेर यहाँ तरुनीहरूसँग
मकै गोडेर
ल सर आशा पर्दै ए ल यहाँ खनिसकेको मेला हेर्नु त साथीहरू। तलको त नदेख्दो रहेछ अन्तिमको चाहिँ। हाम्रो मेला सकिसक्यो, अन्तिम नै यो है। अनि हामी खाजा खान जानेछौँ, त्यहाँबाट खाजासाजा खाइसी घरतिर लाग्नेछौँ। मेरो मेला यहाँ बाँकी भयो, मेरो मात्र यहाँ बाँकी भयो, मेरो मात्र बाँकी भयो। फेरि सिमसिम पानी पर्न लाग्छ। बादल लागि आयो फेरि तलबाट।
क्यामेरामा हामी आउँछौँ होला बढी त। हेर नानी, आजको त हामी आउने हो कि।
आउनु पऱ्यो नि हजुर। ल जाऊँ अब। ऊ त्यो उखाल्नु है दिदी झार। ओ त्यो
म्याडै म्याडै वा।
ओ तलबाट त कुहिरो आयो, फेरि बादल आयो।
सही ओस्यासो हुन्छ
अनि हाम्रो खेत चाहिँ खनेर भइसक्यो है साथीहरू।
लैजाउँ त्यो उसमा ओछ्याउनु हुन्छ क्या, पानी आउँछ नि त ढोकानिर।
हामी खाजा खाने चाहिँ यहाँ है फेरि। अब हामी खाजा खानलाई सबैजना यहाँ हात पखाल्दै हुनुहुन्छ है।
हात यस्तो भयो कालो गोडेर यी हेर्नु कालो भयो।
अब खेततिर साबुन पाउँदैन भाबीजी, अलिअलि पखाल्नु तन्काइदिने, त्यही हातले सोडिदिने भयो तपाईँको हात।
यसरी
तपाईँको त च्याटै गरेर धोयो के हो हात त।
राम्रो भए सफा गरेर।
ल खाइदिनु पाइसी त।
पाएपछि त खाइहाल्ने है।
अँ चिसो हुन्छ।
अन्त मन सुकेन, हिँड सुकाउनु पर्ने छ।
फेरि सिमसिम पानी पर्यो। खाजा खाँदैछौँ अहिले हामीहरू सबैजना।
ओ बहिनी यता नि खाल है खुर्सानी,
ल
कोही बेला त खान्छ खान्न।
खर्सानी आजला
छिचामी चुचलेना
哎呀，所以啊，怎么？
झन् बेसी छिटो खान्छु वा
我比如这么大，啊，哎呀，
खादा अब ठिकै थियो
那我一下怎么那个呢？我一下怎么那转了的咯？
अरू भातको भाग्ने
现在我一下怎么？
केमा म यसै ह्याप्पी हाल्ने चाहिँ
पिरो भएर कस्तो भयो?
खोर्सानी टोक्नु भएको तपाईँले?
पिरो भएर रहेर कहाँनिर निक्लिन्छ कि आज फेरि खुर्सानी मुलुक्क परेर।
आमामा पछाडिको हेर्नु न बुवा, बादलले केही देखाएन भाउजू। तपाईँ त धुवामा बसेको जस्तो देखा।
哎，咋的哦？这咋样哎？
खुसी पनि आउला है फेरि।
भात बेच चाटे चाहिँ मैले सबै आउँदैन।
नयाँ साथीहरू भएर लाज लागेछ, लाज जानु।
तिमी भौ भाइरल।
मै हुन्छ भात ड्याममा बसेर भात आएको।
बेचेर भयो। ए के त बसेर।
ए भिडेर कति छ ल, अब ज्याकेट लाउनु लाग्छ।
आउने बेलामा कस्तो पानी परेको नि साथीहरू, खुट्टाको हालत हेर्नु है साथीहरू, खुट्टाको हालत। खै तपाईँको बुट? ए हाम्रो खुट्टाको हालत। हामी लाग्यौँ घरतिर। ल है साथीहरू, हामी चाहिँ गाउँमा आइपुगिसक्यो है अब चाहिँ, तर घरमा चाहिँ पुगेको छैन, घर चाहिँ माथि छ। हामी कसरी आएको भनौँ यहाँ, ए बक्खु पनि ओढेछ, प्लास्टिक पनि ओढेछ है, भाउजूलाई प्लास्टिक मात्रै ओढेछ, मलाई बक्खु पनि ओढेछ, प्लास्टिक पनि ओढेछ। ल है साथीहरू, म घरमा आइपुगिसक्यो ल। सो आजको भिडियो चाहिँ यति नै। सो हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला र नेक्स्ट टाइम नेक्स्ट भ्लगमा भेट्नेछौँ। अहिले लागि चाहिँ ओके, बाई बाई।